धन्यवाद साहब। विशेष गरेर हाम्रो साहब के अरे हामीलाई माउन्टेन गन पनि भन्छौँ, कसैले माउन्टेड गन पनि, दुईवटा गनको कुरा आएको छ अहिले है। जुन चाहिँ हाम्रो काइन्डली साहबले, साहब यहाँ आइदिनुहोस् न प्लिज। साहबले चाहिँ यति टाढोबाट हाम्रो पूर्वको लागि होइन भने अघि कुरा आयो होइन, धरानको लागि साहबले युकेबाट त्यो हाम्रो त्यो माउन्टेन गन भनौँ या त माउन्टेड गन भनौँ है, तर दुईवटा कुरा छ, तर माउन्टेन गनै रहेछ यो चाहिँ।
युकेबाट होइन, घुम्दै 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 फिर्दै।
यो चाहिँ किन, यो गन किन स्पेसल भयो भने सबभन्दा पहिला हामी गोर्खालीहरूले लडाइँ गर्दाखेरि चाहिँ त्यो गन चाहिँ हामीले एज अ एउटा मेन हतियारको रूपमा पनि चलाएको रहेछ कि पहिला हाम्रो पुर्खाहरूले। त्यसले गर्दा त्यसको सिग्निफिकेन्ट भनेको चाहिँ त्यो रहेछ। अनि त्यो गन चाहिँ हाम्रो त्यो प्रवेशद्वारमा राख्दाखेरि त अति त्यसले एउटा शोभा दिने अनि हिस्टोरिक कुरा पनि भयो भनेर चाहिँ त्यसलाई हामीले अफरमा राखेको थियौँ। अनि हाम्रो आदरणीय साहबले चाहिँ भेरी काइन्डली त्यो डोनेट गर्नुभयो र यसको लागि हामी तपाईँलाई वान सेकेन्ड धेरै धेरै धन्यवाद छ साहब हजुर। अनि यो चाहिँ लिड बाई एक्जाम्पल सिङ्गापुरले लिड गर्नुभएको छ है, दुइटै gun lead by example, big round of applause हजुर उहाँलाई। साहब हजुर केही कुरा राखिदिनुहोस् न यसको लागि।
तर फर्स्ट अफ अल म चाहिँ नि के भन्नु माग्छु भन्दाखेरि ठुलो सलाम अनि ठुलो धन्यवाद हाम्रो मेयरज्यू मिस्टर हर्क साम्पाङज्यूलाई, who allowed this piece of ground to be used for our यो गोर्खा चौतारी। अनि अल्सो मुरीमुरीको thanks to हाम्रो मेयरज्यूलाई, because he is the only one who initiated this idea. अनि on top of that, secondly thanks goes to हाम्रो पूर्ण साहब अनि चाहिँ नि हाम्रो उहाँ साहबको, सरी, my apology साहब, हजुर, मुनेन्द्र साहब उहाँ, अनि हाम्रो यहाँ हाम्रो एसपी 4082 साहबको ससुराज्यू, ससुरा पर्नुहुन्छ।
पुनेन्द्र सर हुनुहुन्छ आफ्नो कर्ण सर।
ससुरा पर्नुहुन्छ उहाँ सर, उहाँ चाहिँ नि इन्डियन आर्मीबाट आएको। अनि प्लस हाम्रो चाहिँ नि के अरे सुब्रा साहब, उनीहरू चाहिँ नि fully dedicated and committed to actually build this monument for our future. मैले अहिले आएँ, मैले हेरेँ, ठाउँ एकदम राम्रो छ, तर कुनै पनि प्रोजेक्ट गर्दाखेरि प्रिन्सिपल कन्सिडरेसन चाहिँ number one is a budget factor छ। I think मेरो आफ्नो पर्सनल विचारमा चाहिँ नि if all the Gurkhas are one, I think the budget should not be a problem, as long as हामीले चाहिँ नि इन्टेन्ट बुझ्यो भने अनि हाम्रो चाहिँ नि फ्युचरलाई चाहिँ नि हामीले बुझिदियो भने I think that shouldn't be a problem. But त्यो प्रब्लमलाई चाहिँ नि अन्डरस्ट्यान्डिङ गर्नुको लागि I think हामीहरू चाहिँ नि सबै एकता चाहिँ नि हुनु पऱ्यो। We should be one. Once we are one together and we understand the intent of this monument, I think that shouldn't be a problem. अनि अर्को एउटा प्रब्लम चाहिँ यहाँ साहबले अघि नै भन्नुभयो, मेन्टेनेन्सको प्रब्लम। किनभने हाम्रो देशमा यस्तै छ, बनाएपछि मेन्टेनेन्स चाहिँ खतमै हुन्छ। अनि त्यो मेन्टेनेन्स बनाउनको लागि चाहिँ, but in the end it's all about the budget. So once हामीले जुन बजेटलाई चाहिँ फर्म गर्नु पायो भने I think that shouldn't be a problem. मैले चाहिँ त्यही मात्र देख्छु। अर्को कुरो चाहिँ नि मलाई अर्को एउटा साथीले पनि भन्दै थियो, उता चितवनतिर पनि बनाउने भनेर, अघि यो कुरोहरू पनि निक्लिरहेछ। यो चाहिँ फर्स्ट इनिसिएसनमा हुँदैछ। वान्स यो चाहिँ सक्सेसफुल भयो भने I think, because Gurkhas भन्ने वर्ड चाहिँ यस्तो फेमस छ, गोर्खा भन्ने चाहिँ नि भेहिकलको नाम पनि छ, which is produced by the Canadian, के अरे क्यानेडियन कम्पनीले एउटा गुर्खाज भन्ने गाडी बनाउँछ, अब इन्डियाले पनि बनाएको छ। गुर्खाज भन्नेको तपाईँको ड्रेसदेखि लिएर वालेटदेखि लिएर अनेक अनेक बनाएको छ। It's so famous over the world है। तर हामी आफैले नै यसको चाहिँ नि पक्का पक्का हामीले एप्रिसिएट गर्नु सकेको छैन भने why not हामी फर्स्ट इनिसिएसन यहाँ हुन्छ, अनि सेकेन्ड इनिसिएसन मेबी चितवन या काठमाडौँ, wherever it may be, I mean regardless of location, regardless of race, regardless of religion, regardless of color, whatever, जहाँ भए पनि हामी सबै एक मिल्यो भने I think त्यो पनि इम्पोसिबल भन्ने कुरो छैन, पोसिबिलिटी छ। मैले अर्को एउटा यसो हेर्दाखेरि, but in the long run मान्छेको जेनेरेसन चेन्ज हुँदै गयो, मान्छेको पर्सेप्सनहरू चेन्ज हुँदै गयो, तर वान्स हामीले चाहिँ नि पक्का यसलाई सस्टेन गर्ने हो भने I think there should be a continual budgeting formation गर्ने चाहिँ मैले I think maybe quarterly or maybe yearly or monthly, whatever, त्यो गरेर चाहिँ हामीले चाहिँ नि बजेट फर्म गर्नु सक्यो भने I think that would be even another milestone for this sort of ideas. मेरो चाहिँ कुरा त्यति नै छ। Thank you very much and again thank you very much for the के अरे मेयर हर्क साम्पाङज्यूलाई, अनि चाहिँ हाम्रो फुल्ली डेडिकेटेड टिम हाम्रो यहाँ साहबहरू उहाँहरू, without this it wouldn't be a possible. Thank you, thank you very much.
धेरै धेरै धन्यवाद सर, thank you. साहब अब।
अब कोही भलन्टियर्स के?